माओवादी पार्टीको बहुमतको सरकार बनाउने अभिमतलाई अब नेपालको कुनै पनि राजनीतिक शक्तिले छेक्न सक्दैन। हिजो प्रचण्डले चाहिँ उठाउनु भएको सुशासन, सामाजिक न्याय र चाहिँ समृद्ध नेपालको चाहिँ अभियान फेरि अगाडि बढ्छ। त्यस्तो हुँदाखेरि हामी काङ्ग्रेस र एमाले भित्रका हामीले अपराध गर्न छुट दिएका अपराधीहरूलाई जोगाउन सकिन्न, जोगिन्न सकिन्न, हामी ओझेलमा पर्छौँ, हाम्रो पार्टी पनि कमजोर हुन्छ, हाम्रा धेरै मान्छे जेल जान्छन्।
जोगिन सकिन्न र हामी ओझेलमा पर्छौँ भन्ने डर हो र उहाँहरूको।
घोषणा भइसक्यो 3 वर्षभित्र संविधानले मा रहेका साझा सूचीका चाहिँ विषयहरूको कानुन बनाइसक्नु पर्थ्यो, अहिले 6-7 वर्ष भइसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। सवाल र संवादको लागि साझा मञ्च, सहकार्य र समझदारीको लागि सहयात्रा, ओमकार टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम वार्तालापमा तपाईलाई स्वागत छ। म रमिला योन्जन। सवाल र संवादको माध्यमबाट समाजलाई सशक्त बनाउने उद्देश्य राखेको यस कार्यक्रम तपाईमाझ हरेक बुधबार साँझ यसै समय प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी धार्मिक, राजनैतिक विभिन्न विषयवस्तुका विविध पक्ष समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि संविधान सभा सदस्य रामेछाप 1बाट निर्वाचित हाल बागमती प्रदेश सांसद तारानारायण श्रेष्ठ हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
हाल यहाँहरूले विभिन्न अभियानहरू गरिरहनु भएको छ होइन? तराईको चाहिँ जुन माओवादी केन्द्रको अभियान सकेर पहाडी, मध्य पहाडी अभियानमा हुनुहुन्छ। खास यसको उद्देश्य के हो?
84को चुनाव जित्ने नै यसको मूल उद्देश्य हो। अब तराई मधेस अभियानमा करिब करिब 1 करोड जनतासँग हाम्रो श्रद्धेय पार्टी अध्यक्षसँग भेटघाट भयो, साक्षात्कार भयो र पार्टीको धारणाहरू, पार्टीले लिएको नीति, योजना, कार्यक्रम र लक्ष्यहरूको विषयमा करिब 1 करोड मान्छेसँग हाम्रो साक्षात्कार भइसकेको कुरा प्रेस मिट मार्फत आइसकेको छ। अब मध्य पहाडी अभियान चल्दैछ। यो चल्दाखेरि अर्को झन्डै 1 करोड मान्छेसँग हाम्रो चाहिँ साक्षात्कार गर्ने अवसर छ र अहिले हाम्रो पार्टीको मूल नेतृत्व जनतामा जाँदाखेरि जनताको जो आकर्षण छ, जनताले जो हाम्रो कुरा सुन्न चाहेको छ, फेरि एकचोटि जनताले अहिले भए मध्येका सबैभन्दा अब्बल, सबैभन्दा राम्रो, सबैको भावना कदर गरेर सुशासन, सामाजिक न्याय, समृद्ध नेपालको चाहिँ साँचो पहलकर्ता चाहिँ माओवादी नै रहेछ र अब फेरि एकचोटि माओवादीले नै साथ सहयोग दिनुपर्छ भन्ने ठाउँमा जनता आइपुगेको देखिन्छ। यसको मतलब के हो भने अब 84को चुनाव जाँदा अरू पार्टी चुनावमा जान्छन् कि जाँदैनन् मलाई थाहा छैन, किनभने 3 करोड जनता छ, 1 करोड अस्ति हाम्रो भेटघाट भयो, अब फेरि 1 करोड 2 करोड जनतासँग हाम्रो भेटघाट हुन्छ। हाम्रा कुराहरू जानकारी गराउने, बोध गराउने र प्रशिक्षित गराउने काम हुन्छ। त्यसो गर्दाखेरि काङ्ग्रेस एमाले चुनावमा नजान सक्छ। अब त्यो चाहिँ हामीलाई डर छ। 84मा हामी पूर्ण चाहिँ बहुमत ल्याएर विजय
84मा काङ्ग्रेस एमालेलाई रोक्नको लागि माओवादीको यो अभियान हो।
एकदम। अब चुनावमा चाहिँ जान्छ जाएन। अब उपचुनाव हुँदाखेरि काङ्ग्रेस र एमाले मिल्दा नि झन्डै 50%मा माओवादीले हामीले जित्यौँ होइन। पत्रकारहरूको चुनावमा नि चाहिँ काङ्ग्रेस एमाले मिल्दा पनि हामीले त्यत्रो चाहिँ सिट जित्यौँ, धेरै चाहिँ सिट जित्यौँ। सोभिउ चुनावमा नि काङ्ग्रेस र एमाले मिल्दाखेरि नि हामीले यत्रो सिट जित्यौँ। बारको चुनावमा पनि चाहिँ के हो त भन्दा काङ्ग्रेस र एमाले चाहिँ किन मिले भन्दा माओवादीले चाहिँ बार एसोसिएसनको विद्वानहरूको, वकिल साहबहरूको चुनावमा माओवादीले जित्छ भन्ने डरले न कङ्ग्रेस र एमाले चाहिँ दुवै पक्ष मिलेर हामीलाई हराएका हुन्। सिङ्गल सिङ्गल आएको भए त हामी जित्थ्यौँ। त्यसैले नेपालको जनमत माओवादी पक्षमा छ। अब 1 करोड जनता भेटिसक्यो। अब मध्यपहाडी लोकमार्गमा अर्को 1 करोड भेट्दाखेरि अब 2 करोडको जनमत ल्याउने हिसाबले हामी अगाडि बढ्छौँ, बढेका छौँ र 84मा माओवादीलाई कसैले रोक्न सक्ने स्थिति देखिन्न।
माओवादी अग्रस्थानमा आउँछ।
आउँछ।
जस्तो अभियान भइरहेछ होइन, माओवादीले चाहिँ योभन्दा अगाडि होइन, जस्तो हजुर त 2064 सालमै संविधान सभाको चाहिँ सदस्य हुनुहुन्छ।
हो हो
जुन किसिमले माओवादीले दलित, जनजाति, महिला र पिछडिएका वर्गहरूको लागि चाहिँ सशस्त्र युद्ध लडेर हक अधिकारको लागि काम गरेको थियो र त्यही कारणले पनि माओवादीप्रति जनताहरू आकर्षित थिए र बिचमा आएर अलिकति त्यो कुराहरू अन्यलता भयो भन्ने विभिन्न विरोधका कुराहरू पनि आए होइन।
थिए। हो
र यसैबीच यहाँहरूले अभियान गर्दै जाँदाखेरि यी असन्तुष्टिका कुराहरू चाहिँ कतिको आयो त जनताको यहाँहरू सामु?
आयो। पहिला काङ्ग्रेस र एमाले विध्वंसपूर्वक गल्ती गरेका थिए।
त्यसो गर्दाखेरि हामीलाई जनयुद्ध छोटो अवधिमै उत्कर्षमा लान हामी सफल भयौँ र फेरि एउटा शान्ति प्रक्रिया मार्फत हामी आयौँ र हामीलाई निकै ठुलो मत प्राप्त भएको थियो। र हाम्रा कमी कमजोरी नभएको भए त कङ्ग्रेस एमाले फेरि बौरिने थिएन। नितान्त रूपमा हाम्रा कमी कमजोरी भएनन् होइन, हामीले तर्फबाट जसरी जनताको चाहना, भावना, अपेक्षा अनुसार हामीले हाम्रो मोबिलिटीहरूलाई, हामीले हाम्रो गतिविधिहरूलाई, पार्टीलाई एकीकृत र केन्द्रीकृत राख्नेदेखि लिएर जनतामा हामीले कार्यक्रम सही बनाएर जान सकेको भए हामी अहिले तेस्रो स्थानमा हुँदैन थियौँ, पहिल्यै स्थानमा हुन्थ्यौँ। हामी हाम्रै कारणले तेस्रो स्थानमा पुगेका हौँ।
केही कमी कमजोरी हो भन्ने चाहिँ छ।
हो नभइकन चाहिँ हामी राम्रो हुँदा हुँदै देख्दा देख्दै अरू चाहिँ कहाँ नराम्रो रोज्छ त मान्छेले। अरू नराम्रो थियो, हामीलाई राम्रो ठानेको थिए, फेरि हाम्रा केही चाहिँ कमी कमजोरी भयो, हामीलाई अलि नराम्रो देखेपछि फेरि अब नराम्रोलाई पनि अब मान्न पर्यो भनेर एकचोटि काङ्ग्रेस एमालेतिर मान्छेहरूको आकर्षण अलिकति बढे देखियो।
अब माओवादीले सुध्रेर जानुपर्ने अवस्था छ।
तर यहाँ सुध्रेर जाने नै सुध्रिसक्यो माओवादी। अब घटनाले चेतना निर्माण गर्छ भने जस्तै माओवादी यहाँसम्म आउँदाखेरि अब चाहिँ फेरि के हो त भन्दा अहिलेकै यो तराई मधेसको अभियानकै कुरा गर्नुहोस्, अब फेरि चल्ने अभियानकै कुरा गर्नुहोस्, माओवादी पार्टी जनतामा जाँदाखेरि चाहिँ हिजोका चाहिँ इतिहासमा चाहिँ त्यो जे देखिन्थ्यो चाहिँ राजनेताहरूप्रतिको आकर्षण, उहाँ जनताप्रतिको जनताहरूको समर्थन, शासक आज सार्वजनिक सामाजिक मिडियाहरूमा हेऱ्यो माओवादीकै चर्चा छ होइन। अब माओवादी कार्यक्रम लिएर जान्छ, हजारौँ हजार लाखौँ लाख मान्छेको सहभागिता छ। यो देशका चाहिँ हिजो माओवादीलाई देख्नै नचाहनेहरू, सुन्नै नचाहनेहरू पनि आज माओवादी पार्टीप्रतिको हाम्रो गतिविधि देखेर, हामीले लिएको एजेन्डा, राजनीतिक एजेन्डाहरू देखेर धेरै मान्छेहरू हामीप्रति आकर्षण भएको छ। असाध्यै ठुलो चाहिँ हाम्रो अहिले चर्चा परिचर्चा गर्ने, हामीलाई सल्लाह दिने, सुझाव दिने, अब तपाईँहरू गऱ्यो भने यो देशमा माओवादीले मात्रै गर्न सक्छ है भन्ने कुरा चाहिँ आम चाहिँ यो देशका नागरिक समाजहरू भए, पत्रकारहरू भए, बुद्धिजीवीहरू भए, विभिन्न चाहिँ
यसमा युवा पुस्ता चाहिँ कतिको आकर्षित छन्?
छ युवाहरूले त हो सामाजिक यो चाहिँ मिडियाहरू बढी चलाउने, उहाँहरूको चाहिँ आकर्षण भएर सामाजिक मिडियामा त अहिले करिब करिब 80% कभरेज त माओवादीकै बारेमा लेखिहाल्छन्। काङ्ग्रेस एमालेलाई अर्ती दियो भने उनीहरू चाहिँ लिँदैनन्, माओवादीलाई चाहिँ यो गर, त्यो गर, यो पुगेन त्यो पुगेन भनेर सल्लाह दियो भने, सुझाव दियो भने देश र जनताको पक्षमा राम्रा कुराहरू आएको कुरा माओवादीले मात्रै समेट्न सक्छ भन्ने कुरा मान्छेलाई पर्दै गयो। र हिजोको भन्दा हजारौँ गुणा लाखौँ गुणा मान्छेहरू चाहिँ के हो त भन्दा माओवादी पार्टी अब राम्रो रहेछ है, बुझ्न ढिलाइएछ है भन्ने कुरा चाहिँ यो देशका विद्वत वर्गहरूले चाहिँ अहिले भन्दै आएको र अहिले चाहिँ मध्यमवर्गीय तब्काहरू चाहिँ सबभन्दा बढी माओवादी पार्टीप्रति आकर्षण बढेको देखिन्छ। र त्यो कारणले नै माओवादी पार्टीको चाहिँ छवि चाहिँ अहिले सार्वजनिक मिडियाहरू भन्नुहोस्, फेसबुक भन्नुहोस्, ट्विटर भन्नुहोस्, यो दुनियाँ चाहिँ सबै चाहिँ अब चाहिँ प्लेटफर्महरूमा चाहिँ हाम्रो कुराहरू नै बढी अहिले चाहिँ जनताले लेखिदिन्छन्, बोलिदिन्छन्, भनिदिन्छन्, अब यतापट्टि हो है फेरि भनेर चाहिँ मान्छेहरूले भनिरहेछन्।
ट्र्याक चेन्ज हुनुपर्छ भन्ने अवस्था छ।
एकदम त्यसमा त दुई मात्रै छैन।
जस्तो यहाँ त 64 सालमै संविधान सभाको सदस्यको रूपमा चाहिँ आइसक्नु भएको होइन, यसमा चाहिँ तपाईँको अनुभव कस्तो रह्यो र त्यसले हालको वर्तमान राजनीतिक यात्रामा कस्तो प्रभाव पारेको छ?
हो, हामी जनयुद्धमा पनि प्रत्यक्ष सहभागी बन्यौँ। हामीलाई मैले आफूले आफूलाई भन्दा भाग्यमानी ठान्छु, किनभने हजारौँ वर्षदेखि नेपाली जनताहरू शोषणमा थिए, उत्पीडनमा थिए, विभेदमा थिए, जनताका राम्रा कुराहरू सुनवाई हुँदैन थियो। त्यो बिचमा जनताका सही र असल राम्रा कुराहरू सुनाइ हुनुपर्छ भनेर देशमा रहेको मुख्य गरेर जातीय विभेदका कुराहरू, वर्गीय विभेदका कुराहरू, धनी र गरिबमा हुने विभेदका कुराहरू, महिला र पुरुषमा हुने विभेदका कुराहरू, जस्तै महिलाहरूलाई सम्पत्तिमाथिको अधिकार थिएन, पैतृक सम्पत्तिमा चाहिँ त्यो थिएन, प्रतिनिधित्वमा थिएन, अवसरमा थिएन, चाहे महिला भन्नुहोस्, चाहे दलित भन्नुहोस्, चाहे जनजाति भन्नुहोस्, मधेसी भन्नुहोस्, मुस्लिम भन्नुहोस्, धार्मिक स्वतन्त्रता कुरा लगायतका जति पनि कुराहरू छन् होइन, त्यो कुरामा चाहिँ जनताहरू धेरै उत्पीडनमा थिए र हामीले ती एजेन्डाहरू उठाएर अगाडि बढाइसके पछाडि आज एउटा ढङ्गले चाहिँ हामीले 4 वर्षको संविधान सभामा गरेका प्रयत्नहरू, प्रयासहरू, छलफलहरू, बहसहरूले एउटा सम्झौतामा गएर चाहिँ दोस्रो संविधान सभा हुँदै आएर एउटा संविधान घोषणा भयो। जसरी जनयुद्धमा जनताको एजेन्डा उठाउनलाई हामीले पहिलो एउटा अवधि ठान्यौँ, दोस्रो अवधि संविधान निर्माणको चाहिँ बेलामा चाहिँ संविधान सभामा भएका र हामीले चाहिँ जनयुद्धमा उठाएका एजेन्डाहरूको कुराहरूलाई चाहिँ आम रूपमा स्थापित गर्ने र संविधानमा लेखाउने कुरा भन्नुहोस्। तेस्रो चरणमा गएर चाहिँ अब संविधानको कार्यान्वयन र चाहिँ जनताले अपेक्षा गरेको सुशासन, सामाजिक न्याय, समृद्ध नेपालको जो चाहना र कुराहरू थियो त्यो कुरालाई अहिले हामीले जोरदार रूपमा उठाइरहेका छौँ। अहिले पछिल्लो चरणमा त्यो देखिरहनु भएको छ। अहिले पनि के हो त भन्दाखेरि मान्छेहरूले जतिसुकै जे जे भयो नि अब यो जति प्राप्त भयो माओवादी कारणले प्राप्त भयो। माओवादीले उठाएको एजेन्डा संविधान सभा मार्फत लेखेर घोषणा गर्दाखेरि नेपाली कङ्ग्रेस, नेकपा एमालेकै नेताहरूले संसारकै सबैभन्दा चाहिँ उत्कृष्ट संविधान घोषणा गरियो भनेर चाहिँ दुनियाँको अगाडि बोले होइन। सारा पृथ्वीका जनताहरू साँची छैनन्, पृथ्वीका विज्ञहरू साँची छैनन्। त्यसो भएको हुनाले जनयुद्धमा उठाएको एजेन्डा के चाहिँ नराम्रो थियो त? जनयुद्धमा उठाएको एजेन्डा चाहिँ नराम्रो हुने, माओवादी चाहिँ नराम्रो हुने भएपछि माओवादीले उठाएको कुरा संविधान सभा मार्फत संविधान लेखेर घोषणा गर्दा चाहिँ संसारको उत्कृष्ट राम्रो चाहिँ कसरी हुन्छ त? त्यसैले माओवादीले मात्रै भन्नु परेको छैन। अहिले त काङ्ग्रेस र एमाले नि माओवादीले उठाएको कुरा संविधानबाट घोषणा गरिसकेपछि संसारको उत्कृष्ट भनेपछि त्यो उत्कृष्ट कुरा उठाउने माओवादी हो, हामी होइन भन्ने कुरा त उहाँहरूकै भनाइले पुष्टि गर्छ नि, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब अझै पनि कतिपय अब चाहिँ अब निर्वाचन पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा भन्नुहोस् न, जस्तै माओवादी थिएन भने म अस्ति मन्त्रालयमा गएको थिएँ, एकजना सचिवज्यूसँग भेट भएको थियो, होइन यहाँ धेरै चाहिँ महिला दिदीबहिनीहरू नै देखिन्छ त मन्त्रालयमा सचिवज्यू भनेर सोधेँ मैले। यो त प्रचण्ड फुले हजुर, सिंहदरबारमा सबै प्रचण्ड फुल्या छ भन्नु, किन भनेर सोधेँ मैले। किन भनेदेखि अब महिलाहरूको अब चाहिँ समावेशी विधेयक प्रचण्डको पालामा पास गर्यो, त्यहाँ महिला आयो, दलित आयो, जनजाति आयो, मधेसी आयो, मुस्लिम आयो। महिलाहरू स्वभावले अलिकति कतिपय चाहिँ बाहिर जानलाई अलिकति गाह्रो पर्ने अवस्था पनि हुँदो रहेछ। त्यसो भएको हुनाले अहिले सबैभन्दा बढी काठमाडौँमा सबै चाहिँ मन्त्रालयदेखि चाहिँ विभागदेखि सबै ठाउँमा चाहिँ महिलाहरू बढी देखिन्छन्।
घर बाहिर जानलाई।
यो काठमाडौँ उपत्यकामा पनि देशभरि यो प्रचण्ड फुलेको हो, यो महिला फुले होइन, दलित फुले होइन, जनजाति फुले होइन, प्रचण्ड फुलेको हजुर। यो प्रचण्डको योगदान हो हजुर। आज सिंहदरबार महिला दिदीबहिनीहरूको धेरै चाहिँ सहभागिता देखिनु, सेनामा सहभागिता देखिनु, पुलिसमा देखिनु, निजामतीमा देखिनु, राजनीतिक चाहिँ नियुक्तिहरूमा देखिनु, त्यस्तै गरेर चाहिँ राजनीतिक चाहिँ के अरे माननीयहरूमा, मन्त्रीहरूमा यो प्रतिनिधित्व, यो प्रचण्ड फुलेको, प्रचण्ड फग्रेको, प्रचण्डको चाहिँ योगदानको चाहिँ आज सबैले चाहेका छन् हजुर। मान्छेले पत्याउन चाहिँ नपत्याउन सक्छन्, होइन भन्छन्, तर यो सब भएको आज चाहिँ के हो त भन्दा प्रचण्ड फुलेको हो देशपछि।
प्रचण्ड।
महिला, दलित, जनजाति, मधेसी, मुस्लिम भनेको आज जसरी चाहिँ राज्यका मूल स्ट्रिममा आएका छन्, यो प्रचण्ड आएको हो, उहाँको कारणले आएको हो, उहाँको योगदानले आएको हो, उहाँले गर्दै यो ठाउँमा चाहिँ यो भएको हो। चाहे मानुन् या नमानुन् मेरो कुरो चाहिँ त्यही छ है भनेर मन्त्रालयका सचिवज्यूले मलाई भन्नुभयो। त्यतिखेर मलाई जनयुद्धमा गर्दाखेरि त्यो दुःख भएको, कष्ट भएको, पीडा भएको कुरा मैले सबै बिर्सेँ। वास्तवमा चाहिँ हामीले साँचो चाहिँ नेपाली जनताप्रति चाहिँ न्याय गरेका छौँ। नेपाली जनताप्रति चाहिँ हामीले इतिहासमा ठुलो मृत्युपत्रमा चाहिँ हस्ताक्षर गरेर आफूलाई जनयुद्धमा बन्दुक बोकेर चाहिँ सहभागी गराउने जो अवसर मिल्यो त्योप्रति मलाई गर्वले छाती फुल्याएको थियो।
जस्तो संहिता कार्यान्वयनमा चाहिँ समस्या भयो, यो भयो, यो अहिले विशेष गरेर यही विरोध भइरहेछ नि त आम सर्वसाधारणदेखि लिएर संविधान सभाभित्रै पनि होइन।
हो हो,
यसमा संहिता कार्यान्वयनमा देखेका प्रमुख समस्या र तिनको समाधानको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँको दृष्टिकोणमा?
यो समस्या सङ्घीयतामा होइन, समस्या चाहिँ कङ्ग्रेस एमालेको नेताको दिमागमा छ। पहिलो कुरा त के हुनु पर्थ्यो भने जसको विचार त्यसको नेतृत्व। यो अहिलेको आन्दोलन, अहिलेको एजेन्डाको राजनीतिक, वैचारिक र फौजी नेतृत्व श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले गरेर आउनु भएको थियो। त्यसैले उहाँ नै यो अहिलेको चाहिँ यो चाहिँ राजनीतिक कोर्सलाई पुरा गर्नको लागि उहाँ नै पहिलो पार्टी बनेर बहुमतसहित यो प्रणाली प्रक्रियालाई अगाडि बढाउन जनताले अवसर दिएको भए यो दुविधाहरू आउने थिएन। अब यहाँ एजेन्डा माओवादीको, नेतृत्व चाहिँ जनताले के भन्छ भन्दाखेरि चाहिँ अब अरू अरूलाई बनाइदिएछ, ठुलो पार्टी बनाइदिन्छन्। हेर्नुहोस्, अब थप अधिकार पनि माओवादीले गर्दा नै प्राप्त हुन्छ, अब ल्याउने भन्ने पनि थाहा छ। अब हिजो चाहिँ कतिपय पहिचानको कुरा माओवादीले ल चाहिँ जित्यो भने पहिचानसहितको चाहिँ राज्य व्यवस्था घोषणा गर्छौँ भन्यौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्याउँछौँ भन्यौँ, राज्यको शासकीय स्वरूप नै त्यही ढङ्गको ढाँचामा बनाउँछौँ भन्यौँ, न्यायालयमा देखेको अहिले जो व्यथितिहरू छ यसलाई चाहिँ हामीले चाहिँ पार्लियामेन्टबाट बहस गरेर न्यायिक नियुक्तिको कुरा उठाएको थियौँ। यो होइन हाम्रो कुरा होइन। अहिले जुन अर्को कुरा हामीले प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी अधिकारसहितको कुरा उठाएका थियौँ। अहिले फेरि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर फेरि भनेको छ अब हामी पुनर्निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जान्छौँ, तर सबै प्रत्यक्ष, त्यहाँ कसैले पछि पर्न पर्दैन होइन। त्यसो गर्दाखेरि के हो त भन्दा अहिले निर्वाचन प्रणालीमा मिश्रित निर्वाचन प्रणाली भयो। अहिले त्यो निश्चित निर्वाचन प्रणालीमा त अब चाहिँ कसैको चाहिँ श्रीमतीलाई राख्न पर्ने भयो, कसैलाई चाहिँ अब चाहिँ आफ्ना नाताको मान्छेलाई राख्न पर्ने भयो, त्यहाँ जालझेल षड्यन्त्र भयो भन्ने कुरा आयो।
यहाँ त धेरै समानुपातिक संसदमा त त्यस्तै देखियो नि, होइन?
देखियो हो। त्यसो भयो भने पूर्ण समानुपातिक नै गर्ने तर प्रत्यक्ष निर्वाचित गर्ने एउटा यो समस्या भयो।
नेताको श्रीमती चाहिँ समानुपातिक सांसद हुन पाउने,
देखियो त, मलाई नामै भन्न किन लाउनुहुन्छ, देखियो त होइन। यो त जनताले चाहिँ आफ्नो कर्मको
अनि अन्यले त यो अरू जति छन् उनीहरू त पछाडि गइरह्यो नि त, उनीहरूले त ठाउँ स्थान पाएन नि त, अवसर पाएन।
हो, ठिक त हो। अब यो तरिकालाई नि यो कुरा त हामीले उठाएकै होइन नि। सम्झौता गर्दाखेरि चाहिँ कङ्ग्रेस एमाले कुरा नि अलिकति नमानिकन हामी एक्लैले सक्दैन थियौँ, हामीहरू तेस्रो अवस्था थियो। पहिलो संविधान सभामा किन माओवादीले घोषणा गर्न सकेन भन्थ्यो, 601मा चाहिँ के अरे 401 चाहिन्थ्यो संविधान घोषणा गर्नलाई, 2/3 घोषणा गर्नु पर्थ्यो। जम्मा हाम्रो त 239 सिट थियो, हामी कसरी संविधान हामीले चाहेर घोषणा गर्न सक्थ्यौँ? सक्दैन थियौँ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ फेरि के हो त भन्दाखेरि संविधान जो घोषणा भयो, अब यसमा रहेका चाहिँ त्रुटिहरू जति छ नि, यो हाम्रो कारणले भएको होइन। हामीले त चाहिँ पहिलो संविधान सभामा नि जनताको एजेन्डा चाहना अनुसार नै गर्न खोज्यौँ। पहिलो संविधान सभा विघटन गर्यो, दोस्रो संविधान सभामा गइयो, त्यहाँ हाम्रो पार्टी तेस्रो भयौँ होइन। यो त जनताको कर्मको परिणाम हो नि त। एजेन्डा चाहिँ माओवादीको पास हुनपर्ने अनि ती पार्टी चाहिँ काङ्ग्रेस एमालेको चाहिँ पास हुनपर्ने। अनि काङ्ग्रेस एमाले यो एजेन्डा मान्दै मान्दैन थियो, यति त बलपूर्वक मानेको थियो उनीहरूले त। त्यसो भएको हुनाले अब अहिले पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न पनि माओवादीले जित्नुपर्छ। फेरि प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी अधिकार सहितको चाहिँ राष्ट्रपति स्थायित्वको लागि राष्ट्रपति पनि देशमा स्थायित्व चाहेछ भने माओवादीले जित्नुपर्छ त्यसमा पनि। अर्को कुरो चाहिँ माओवादीले भनिसकेको छ माननीयहरूबाट मन्त्री बनाउने होइन अब होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने, प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित बनाउने, तर के हो त भन्दा विज्ञहरूबाट मन्त्रीमण्डल निर्माण गर्ने। महिला तथा बालबालिका मन्त्री नियुक्ति गरेछ, एउटा चाहिँ 5 कक्षा पढेको चाहिँ के अरे चाहिँ पुरुषलाई लगेर बनाउँछ। अब त्यसले महिलाको मर्म र भावना बुझ्छ?
त्यहाँ त महिला मन्त्रालयसँग अर्को मन्त्रालयको भार पनि दियो नि त फेरि।
दिइन्छ। एउटा अर्को कुरा भन्छ विज्ञान र प्रविधि मन्त्रालय भनेर नेतृत्व गर्छ, उहाँ चाहिँ के अरे चाहिँ एउटा मोबाइल चलाउन चाहिँ नजान्ने चाहिँ के अरे चाहिँ 6 कक्षा पढेको मान्छेलाई चाहिँ ल्याएर चाहिँ विज्ञान र प्रविधि मन्त्री दिन्छ। भौतिक योजना मन्त्री बनाउँछ चाहिँ के अरे नेपाली पढेको चाहिँ मान्छे ल्याएर चाहिँ भौतिक योजना मन्त्री, त्यहाँ त भौतिक इन्जिनियरै पढेको मान्छेलाई चाहिँ मन्त्री बनाउनु पऱ्यो नि। त्यसैले माओवादीले चाहिँ के हो त भन्दा विज्ञताहरूबाट मन्त्रीहरूको प्रतिनिधित्व, माननीयहरूबाट होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली। दोस्रो तेस्रो कुरो चाहिँ के हो त भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी तेस्रो। अर्को कुरा चाहिँ के भन्दा अहिले पनि संविधान जो घोषणा भएको छ, यो घोषणा भइसके 3 वर्षभित्र संविधानले मा रहेका साझा सूचीका चाहिँ विषयहरूको कानुन बनाइसक्नु पर्थ्यो। अहिले 6-7 वर्ष भइसक्यो, 38वटा कानुन त अझै पनि साझा सूचीको कानुनहरू बनेकै छैन। तपाईँको सङ्घीय निजामती ऐन भन्नुहोस्, सङ्घीय प्रहरी ऐन भन्नुहोस्, सङ्घीय शिक्षा ऐन भन्नुहोस्, होइन, प्रदेश र सङ्घको साझा सूचीको अधिकारलाई डिफाइन गर्ने कुरा भन्नुहोस्, स्थानीय तहलाई अधिकार पूर्ण रूपमा दिने कुरा भन्नुहोस्। अहिले स्थानीय तह अन्तर्गत 12 कक्षासम्मको विद्यालय सञ्चालन गर्ने अधिकार संविधानमा दिएको छ। अनि स्थानीय तहको एउटा मेयरले शिक्षकहरूलाई सरुवा गर्दा, बढुवा गर्दा, पुरस्कार दिँदा, दण्ड दिँदा जो प्रक्रिया अवलम्बन गर्छ, अनि यहाँ चाहिँ सङ्घीय चाहिँ निजामती ऐन बने होइन, अनि स्थानीय तहको सरकारले गरेको चाहिँ ल्याएर अदालतले ल्याएर चाहिँ के गरिदिन्छ भन्दाखेरि कानुन अनुसार भएको छैन भनेर चाहिँ फेरि चाहिँ भत्काइदिन्छ, फेरि पुरानो ठाउँमा पुर्याइदिन्छ। यो दोष त यो देश चलाउने ठुला ठुला पार्टीको नेताहरूको हो नि। मुख्य गरेर अहिले त पहिलो पार्टी कङ्ग्रेस, दोस्रो एमाले, उहाँहरूले यो कुरा चाहिँ समस्या हल गर्न पर्दैन। 6-7 वर्ष के हेरेर बसेका छन्? एउटा बरु चाहिँ विज्ञहरूको टिम बनाएर चाहिँ बन्न बाँकी कानुनहरूलाई चाहिँ एउटा ड्राफ्ट गरेर चाहिँ छलफलमा ल्याएर चाहिँ काम गर्न पर्ने चाहिँ नेतृत्वहरूको दायित्व होइन, ठुला ठुला पार्टीहरूको दायित्व होइन। त्यो कुराबाट किन आज नेताहरू लाज मान्दैनन्? किन आज नेताहरूलाई चाहिँ के अरे चाहिँ शरम छैन? बनाउने दायित्व जनताले हो कि नेताले हो? संविधान के अरे चाहिँ अब सङ्घीय संसदले हो कि के अरे तल स्थानीय तहले हो? प्रदेशले त होइन नि। माथि डिफाइन गरेर बनिसकेपछि अनि प्रदेश सरकारले बनाउने। म अहिले प्रदेश सभाको सदस्य छु रामसा प्रदेश कबाट, होइन, माथिले कानुन नबने त भएको छैन। त्यसैले यो जनताको कर्मको फल हो, जनताको कर्मको फल हो।
कार्यान्वयन गर्ने तलको स्थान।
हिजो भोट चाहिँ के अरे एजेन्डा जो मन परेको छ त्यो एजेन्डा मन परेको एजेन्डा बोक्ने पार्टीलाई चाहिँ भोट नहाल्ने, त्यो एजेन्डाको विरुद्धमा रहेकाहरूलाई भोट हाल्दाको परिणाम हो। आज भ्रष्टाचारको विरोध गर्छ अनि भ्रष्टाचारीहरूलाई चुनाव जिताउँछ, गुन्डागर्दीको विरोध गर्छ जनताहरू, गुन्डागर्दीलाई चुनाव जिताउँछ, होइन?
होइन,
भएको छै छैन? मलाई नाम तोक्न नलाउनुहोस् न, अहिले जितेर आएका छैनन्। अनि जाली फटाको विरोध होइन, जाली फटाको विरोध गर्छन्, त्यही जाली फटालाई डङ डङ त्यही जाली फटाको घुस खाएर, त्यही जाली फटा चाहिँ त्यो रक्सी खाएर पैसा खाएर त्यो दुनियाँ मान्छेहरू खराब मान्छेहरू आएका छैनन्।
दुई चारजना त भन्न मिल्ला नि त नाम त।
त्यो चुनिया कसले? प्रचण्ड, देउवा, ओलीले चाहिँ चाहेर माननीय बनाउन सक्दैन नि, उनले त टिकटसम्म दिने हो उहाँहरूले, तर जिताउने काम त जनताको हो नि। माननीय त खराब दिए पनि किन्न पाइँदैन नि। अनि रोज्ने बेलामा जनता खराब मान्छेलाई रोज्ने, अनि रोज्ने, अनि खोज्ने बेला चाहिँ राम्रो खोजेर हुन्छ। यो जनताको पनि कर्मको चाहिँ परिणाम हो भनेर भन्छु म त।
जस्तो सहकारी पीडितहरू अहिले त मेन एउटा यो के अरे मुद्दा नै बनिरहेको छ नि त। सहकारीका पीडितहरू चाहिँ कहिले चाहिँ अर्धनङ्ग अवस्थामा चाहिँ विरोध गरिरहेको हुन्छ मण्डलामा, कहिले कता कहिले के होइन। जस्तो रवि लामिछानेलाई चाहिँ दोषी ठहर गरेरै भनौँ न अहिले जेल चलान पनि भइसकेको अवस्था छ।
हजुर,
तर एमाले पार्टीमा पनि जो एकजना माननीय जसलाई चाहिँ आरोप लाग्यो, मतलब उनै
लेखा समितिकै सभापति भन्नुहोस्, उहाँकै म्याडम भन्नुहोस् न, तपाईँले भन्नु खोज्नु भएको त्यही हो।
उहाँलाई चाहिँ पक्राउ गरेन भनेर विरोध भइरहेछ, यो चाहिँ किन हो त?
त्यो त अंशको कुराहरू हो। 16-17 जना चाहिँ नेताहरूको चाहिँ श्रीमतीको नामबाट पैसा झिक्ने, अनि सम्बन्ध विच्छेद गरेको नाटक देखाउने, अनि बाहिर चाहिँ विदेश सहेर जाँदा नि सँगै त्यही श्रीमतीसँग जाने, अनि यहाँ बस्दा नि सँगै बस्ने, अनि चाहिँ मैले झिके होइन भनेर चोखो बनेर नेताहरूले चाहिँ के अरे चाहिँ नाटक गरेर चाहिँ बोल्दा भन्दा हिँड्दा म नेता हुँ भन्दा लाज लाग्नु पर्दैन। यो युगको जनता के अब जनता नबुझ्या छन्, नपढेका छन्, नलेखा छन्?
जस्तो पार्टीगत रूपमा एउटा नेताहरू समान हो नि त, जसलाई जुन आरोप लागेको छ त्यो आरोपमा चाहिँ ऊ दोषी ठहरिनु त, जस्तो लामिछानेलाई दोषी ठहरेको जस्तो काङ्ग्रेस एमालेका चाहे माओवादीकै किन नहोस् होइन।
हो, देखिसक्यो होइन। जनताले बुझ्दैछन्, जनताले बुझ्दैछन्। त्यही उहाँहरूले चाहिँ भयङ्कर गल्ती लुकाउनु भयो, भयङ्कर ठुलो गल्तीहरूलाई चाहिँ अझै छोप्दै हुनुहुन्छ। माओवादीको चाहिँ त्यत्रो चाहिँ प्रचण्डको 18 महिने शासनकालमा चाहिँ जो गर्न खोज्नु भएको थियो होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा सयौँ चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नुभएको थियो उहाँले होइन। उहाँले आफ्नै मेकानिजम पुलिस बनाएको नि होइन, आफ्नै मेकानिजम कानुन छुट्टै बनाएको नि होइन, आफैले न्यायाधीश नियुक्ति गरे पनि होइन, पुरानै प्रक्रियाबाट नियुक्ति गरेर पुरानै प्रणालीबाट आएका सरकारी मेकानिजमहरूलाई प्रयोग गरेर झन्डै चाहिँ 2500 भ्रष्टाचारीलाई कारवाही गरेको थियो। यो देशका ठुला ठुला चाहिँ जनहित विरोधी, राष्ट्र विरोधी के अरे काम गर्ने चाहिँ मान्छेहरूलाई चाहिँ मुद्दा चलाउने प्रक्रियाको सुरुवात भएको थियो। कतिपय चाहिँ मुद्दाहरूमा चाहिँ सरकारी जग्गाहरू फिर्ता ल्याउने काम भएको थियो। कतिपय चाहिँ त्यहाँ भएको थियो नि, सुशासनका कुरा भन्नुहोस्, समाजमा न्याय दिने कुरा भन्नुहोस्, समृद्ध नेपाल चाहिँ अब बन्छ है, अब बन्छ है भनेर चाहिँ जनतामा चाहिँ एक प्रकारको जागरण आएको थियो प्रचण्डको 18 महिनाको शासनकालमा। तर आज त्यो जागरण कहाँ पो हेर्नुहोस् त, आज सरकारमा झन्डै दुई तिहाईको चाहिँ नेतृत्व गरेर बसेको चाहिँ ओली नेतृत्वको सरकार जो छ, उहाँ आज जहाँ गए ती मुर्दाबादको नारा लाग्ने, जहाँ गए ती चाहिँ झगडा हुने, जहाँ गए ती चाहिँ के अरे चाहिँ नराम्रो कुराहरू सुन्नुपर्ने आज चाहिँ होइन देख्नु भएको छ नि त। यो के कारणले हो? उहाँहरूले अझै पनि त्यसैले उहाँहरूलाई प्रष्ट रूपमा हाम्रो चाहिँ पार्टीको निष्कर्षै छ, उहाँहरू सुशासन, सामाजिक न्याय र समृद्ध नेपालको लागि होइन, माओवादीको सरकार ढालेर कङ्ग्रेस एमालेको सरकार जो बनाइरहनु भएको छ उहाँहरूभित्र पनि भयङ्कर ठुलो खटपट छ होइन। सरकारले जनता पक्षमा काम गर्न सकेन भन्ने कुरो उहाँहरूको आफ्नो आफ्नो काङ्ग्रेस एमालेको पार्टीभित्रै पनि त्यो बहस चलिरहेकै छ। तथापि पनि के हो त भन्दाखेरि आज किन उहाँहरूको त्यो समीकरण टुट्न सकेको छैन भन्दा त्यो समीकरण टुट्न बित्तिकै माओवादी सहितको चाहिँ अर्को समीकरण बनेर सरकार बन्छ। त्यसो गर्दाखेरि हिजो प्रचण्डले चाहिँ उठाउनु भएको सुशासन, सामाजिक न्याय र चाहिँ समृद्ध नेपालको चाहिँ अभियान फेरि अगाडि बढ्छ। त्यस्तो हुँदाखेरि हामी काङ्ग्रेस र एमाले भित्रका हामीले अपराध गर्न छुट दिएका अपराधीहरूलाई जोगाउन सकिन्न, जोगिन्न सकिन्न, हामी ओझेलमा पर्छौँ, हाम्रो पार्टी पनि कमजोर हुन्छ, हाम्रा धेरै मान्छे जेल जान्छन् भन्ने डरले थरथर कामेर पार्टीभित्रै उनीहरूका काङ्ग्रेस एमालेको पार्टीभित्रै राम्रो गर्नुपर्छ है, सरकारले अहिले लिएको कदम स्टेपहरू बेठिक भयो, जनहितमा चाहिँ भएन भनेर भयङ्कर ठुलो आवाज उहाँहरूभित्र इमान्दार कार्यकर्ताले उठाउँदा उठाउँदै पनि त्यो कुरा नसुन्नको पछाडि उहाँहरूको बिचमा चाहिँ समीकरण तोड्ने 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 भनेर आफूहरू बोल्नुहुन्छ, फेरि होइन मिल्ने, हाम्रो बिचमा दरार छैन भन्नुहुन्छ क्या।
जोगिन सकिन्न र हामी ओझेलमा पर्छौँ भन्ने डर हो र उहाँहरूको।
त्यसको अर्थ के हो? यो समीकरण तोड्ने बित्तिकै थुप्रै मान्छेहरू हाम्रा जेल जान्छन् भन्ने उहाँहरूलाई थाहा छ। त्यसो भएको हुनाले यो जो उहाँहरूले जो गतिविधि गर्नु भएको छ, उहाँहरूको यो बेइमानीपूर्ण गतिविधिले हामीलाई माओवादी पार्टीलाई बल नै पुगेको छ। वास्तवमा अब चाहिँ केही गर्छ भने माओवादीले गर्छ भन्ने कुरामा चाहिँ यो शासकीय सुधारका कुरामा भन्नुहोस् होइन, जनतालाई पूर्ण अधिकार दिने कुरा, महिलाहरूको चाहिँ 52% महिलाहरू हुनुहुन्छ, 52% महिलाको प्रतिनिधित्व पूर्ण समानुपातिक हुँदा त 100 जना चाहिँ 52 जना त महिला हुन्छन् 3 करोडमा होइन। अहिले चाहिँ भन्नु झन्डै 52% महिला हुँदा त महिला प्रतिनिधित्व कति बढ्छ, निजामतीमा कति बढ्छ, फौजीमा कति बढ्छ होइन। त्यसपछि भन्नुहोस् न चाहिँ अब अहिले माननीयहरूमा सङ्ख्या बढ्छ, मन्त्रीमा सङ्ख्या बढ्छ। हेर्नु न, यो त गर्व गर्नु न, यो देशभरिका महिलाहरूले त माओवादीलाई त भगवान् बनाएर प्रचण्डलाई चाहिँ तपाईँको कारणले आज हामीले चाहिँ सिंहदरबारमा फुल्न पायौँ भन्न पर्दैन। यो देशका दलितहरूले तपाईँ माओवादीको कारणले आज सिंहदरबारमा हाम्रो प्रतिनिधित्व भयो, सबै तहमा प्रतिनिधित्व भयो भन्न पर्दैन। महिला, दलित, जनजाति, मधेसी, मुस्लिमहरूले होइन? अनि जम्मै अधिकार चाहिँ माओवादीले को कारणले आएको छ, त्यही माओवादीलाई चाहिँ धारे हात लाएर सरापेर यो देशमा चाहिँ सुशासनका कुरा गरेर भयो, राम्रो काम गर्छु के अरे चाहिँ काङ्ग्रेस एमालेबाट हुन्छ भनेर भयो त, ल भयो भने त ठिकै छ, केही भएन, भयो। तपाईँलाई के लाग्छ भन्नु न, ल टेलिभिजन हेरेर बस्नु जनताहरू तपाईँलाई के लाग्छ, ल भयो, अब भोट कता हाल्नुहुन्छ, उतै, ए ठिकै छ, उतै हो भने हामीलाई पनि के टाउको दुखेर। जुन बेलामा हामीले चाहिँ यो देशमा सही सत्य कुराको बोध गराउन सक्छौँ, सही सत्य कुरा हामी माओवादीबाट मात्रै पुरा हुन्छ भन्ने कुरा आम जनतालाई प्रशिक्षित गर्न सक्छौँ अभियान चलाएर, त्यो बेला त फेरि हामीलाई नै पत्याउनु पर्ने हुनसक्छ। हाम्रो पनि बुद्धि बिग्रेन भने, हाम्रो नि बिग्रियो भने त फेरि अब कोर्स जे पनि हुनसक्छ, यो पोलिटिकली कुरा हो, जे पनि हुनसक्छ। त्यसो भएको हुनाले म चाहिँ कन्फिडेन्ट छु 84मा माओवादी पार्टीलाई, माओवादी पार्टीको बहुमतको सरकार बनाउने अभिमतलाई अब नेपालको कुनै पनि राजनीतिक शक्तिले छेक्न सक्दैन, छेक्न पनि हुँदैन। यो माओवादीलाई छेक्ने भन्ने कुरा जनताले आफ्नो गोडामा आफैले बन्चरो हाने बराबर हुन्छ। अब यहाँभन्दा अधिकार थप्ने पक्षमा कङ्ग्रेस र एमालेको चाहिँ नेताहरू, प्रमुख नेताहरू, पार्टीको धारणा छ? कुनै हालतमा छैन। काहीँ कुनै प्लेटफर्ममा, काहीँ कुनै उहाँहरूको केन्द्रीय समितिको डकुमेन्टमा चाहिँ यहाँभन्दा अगाडि लाने कुरा, पूर्ण समानुपातिकमा जाने कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने कुरो, विज्ञहरूबाट मन्त्रीमण्डल निर्माण गर्ने कुराहरू बस। अनि चुनावलाई चाहिँ के हो त, पार्टी पार्टीले ढङ्ग थाप्ने बनाउनुपर्छ अझ चुनाव, व्यक्तिले होइन नि। त्यसो गर्दाखेरि मात्रै यो देशमा स्थायित्वको कुरा, सरकार बन्ने ढल्ने बन्ने ढल्ने हो, बन्ने ढल्ने त यो प्रणाली नै त्यस्तो छ त, अनि बन्ने ढल्ने भइहाल्छ नि। स्थायित्वको लागि त दुई तिहाई के अरे चाहिँ जनमत के अरे चाहिँ पार्लियामेन्टको सदस्यहरूले चाहिँ नढालिकन चाहिँ सरकार नढल्ने, राष्ट्रपति नढल्ने बनाएपछि त भइहाल्यो नि। राष्ट्रपति त्यसो भएर हामीले कार्यकारी राष्ट्रपति कुरा उठाएछौँ हो। अब माओवादीलाई चाहे जेसुकै भन्नु, माओवादीले लिएको विचार, राजनीति, एजेन्डा र देशको जो खाका छ, यो खाकालाई हेरिदिनुहोस्, हाम्रो आग्रह यति हो। यो हेर्दाखेरि माओवादीलाई तपाईँहरूले दिएको हुने छैन कि यो काम गर्ने जिम्मेवारी र दायित्व मात्रै माओवादी पार्टीलाई दिया हुन्छ क्या। त्यसो गर्दाखेरि देशले चाहिँ चाहेको जस्तो जनताले सुख, शान्ति, आनन्द प्राप्त गर्न सक्छन् र समृद्ध नेपालको चाहना पुरा हुन सक्छ। त्यसो गर्दा सबै मान्छेले सबै किसिमबाट चाहिँ अधिकार प्राप्त भयो भने, कोही म होचो अर्गेलमा परेको छु भन्ने चाहिँ पीडा भएन भने जनता खुसी भएनन्। म होचो अर्गेलमा परेको छु, मेरो देशमा सुशासन चलेको छ, जाली फटाक गर्नेलाई कारवाही गरेको छ भनेर चाहिँ दुनियाँको नजरमा पर्दै गयो भने उसको मन आनन्दित हुँदैन, हुन्छ नि। अहिले त जाली फटाक गर्ने चाहिँ झन् सुरक्षित, जाली फटाक गर्नेले चाहिँ झन् चाहिँ ऐस आराम मोज मस्ती गरेर फुर्तीफार्ती गरेर चाहिँ ठुल्ठुला कुरा गरेर चाहिँ ठुल्ठुलो प्लेटफर्ममा टेलिभिजनमा अनुहार देख्दाखेरि मान्छेलाई के पर्या, खप्न खान पर्या जनतालाई। त्यसो भएको हुनाले म त भन्छु आदरणीय जनसमुदायहरू, म फेरि आग्रह गर्छु माओवादी पार्टीको एउटा तहको एउटा चाहिँ कार्यकर्ताको हैसियतले माओवादीलाई भोट हाल्न भएन भने फेरि यो तपाईँहरूले अहिले भोगेको दुर्दशा 1000 गुणा बढी जनताले भोग्ने हो। त्यसैले यो देशको प्रष्ट खाका उठाएर आएको पार्टी हिजो जनयुद्ध लडेर जनसङ्घर्ष गरेर जनताको अधिकार मागेको, संविधान सभामा जनताको पक्षमा छलफल बहस गरेको, संविधान कार्यान्वयन गर्ने कुरामा पनि माओवादीको अग्र भूमिका रहेको, सुशासनको कायम गर्ने कुरामा पनि 18 महिने कार्यकालमा भनौँ न चाहिँ धेरै ठुलो चाहिँ जनतामा चाहिँ उथलपुथल हुने र राम्रो काम गर्न थालेको थियो है प्रचण्ड नेतृत्वको सरकारले भनेर जो अनुभूति गर्नुभएको थियो, त्यो श्रृङ्खलालाई अगाडि बढाउन लागि माओवादीको जनमत दिनु पर्यो।
फेरि पनि माओवादीसँग आउनु पर्यो।
दिनु भएन भने फेरि दुःख त अब नदिनेहरूले भोग्ने हो नि त। खराबलाई दियो भने त खराबले त खराबै गर्छ नि त। हामीले रुन गर्ने कराउनु पर्ने त केही छैन। हामीले जनतालाई हात जोड्ने हो, हाम्रो कुरा यो हो, हामीले जित्दाखेरि यो गर्छौँ भनेर चाहिँ हामीले चाहिँ नमस्कार गर्ने हो जनतालाई, यही त हो कुरा।
जस्तो सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण राजनीतिमा आएको यात्रालाई तपाईँले कसरी अनुभव गर्नुभयो?
मैले त एकदम देशको जनताहरू खुसी भएको, अपेक्षाकृत त होइन सापेक्षित रूपमा खुसी भएको अनुभूति गरेको छु। किनभने हामी विचार राजनीतिसहित हामी हतियार उठाएर अगाडि बढेका पार्टी, मलाई लाग्छ सबै पार्टीहरू नेपालमा अहिले रहेका ठुला पार्टीहरू सबै, अनि 104 वर्षीय जानिया राणा शासन फ्याँक्नको लागि बीपीको नेतृत्वमा 104 वर्षको परिवारले चलाएको शासन फ्याल्नको लागि बीपीले वैचारिक राजनीति र फौजी नेतृत्व गर्नुभएको थियो, जुन कारणले 104 वर्षको राणा शासन अन्त्य भयो। अहिलेको एमाले तत्कालीन माले 28 सालमा झापा विद्रोह गर्दा माले नि सशस्त्र बलद्वारा अगाडि बढ्ने निर्णय गरेर चाहिँ अगाडि बढेकै हो उहाँहरू पनि।
अब हामीले पनि चाहिँ अब शान्तिपूर्ण तरिकाले 40 बुँदे मागपत्र राखेर जनताको कुरा यी छन्, यो सरकारमा रहनेहरूले पुरा गर्नु पर्यो भन्दाखेरि हामीलाई बल प्रयोग गरियो। हाम्रा मान्छेहरू चाहिँ दिनदहाडै कार्यक्रममै समातेर लगेर मार्न लाए। अब कि त हामीले आत्मसमर्पण कि प्रतिरोध, हाम्रा अगाडि दुईवटा विकल्प थिए। हामीले आत्मसमर्पण गर्ने कुरा भएन, जनताको पक्षमा विचार उठान गरेपछि हामीले प्रतिरोधको लाइन लियौँ। त्यसपछि हामी प्रचण्डको नेतृत्वमा, उहाँको वैचारिक राजनीति र फौजी नेतृत्वमा हामीले जनयुद्ध घोषणा गरेर गयौँ। अब कतिपय मान्छेले युद्ध राम्रो होइन भन्छ, म त के भन्छु भने जसले आफूलाई हिन्दू भन्छ, हिन्दू भन्ने मान्छेहरूले न्यायपूर्ण युद्धको विरोध गर्ने मान्छेहरू हिन्दू हुनै सक्दैन। ल,
हिन्दू नोबिन्दु भन्छ।
अब हिन्दूका सबैभन्दा ठुला देवता शिव, भगवान् महादेव, ब्रह्मा, विष्णु, महेश्वर भन्छन्, हो कि नै? अब कृष्ण मान्छौँ, त्यसपछि अब के अरे राम मानिन्छ। महादेवलाई रिस उठेपछि ससुराको पनि चट्ट टाउकोमा समातेर टाउको काटेर अग्निकुण्डमा महादेवले हाल्ने होइन। त्यसको सन्देश के हो? अपमान अरूलाई गर्नु हुँदैन भन्ने सन्देश हो नि। त्यसपछि स्वस्थानीकै कुरा गर्नुहुन्छ भने देवता र जालन्धरहरूको बिचमा चाहिँ भयङ्कर लडाइँ थियो, देवताले लडाइँ जित्न सकेनन्। विष्णुले गएर जालन्धरको श्रीमती होइन होइन मैले यो
जस्तो जातीय कुरा, यो धार्मिक कुरामा आउँदाखेरि सनातन धर्ममा पनि जात मान्दैन कि जातीय चाहिँ छैन भन्छ शास्त्रले, होइन?
ल ठिक छ, म त्यसको पनि कुरा गर्छु। छैन, मैले माने, त्यसको अपव्याख्या गरेँ, उठा, म त्यही कुरा जोड गर्दैछु।
र माओवादीले पनि त्यही एजेन्डा उठाएको हो नि त।
त्यसै गरेर त्यहाँ स्वस्थानीमा के हो त भन्दा विष्णुले गएर चाहिँ के अरे चाहिँ जालन्धरको रूप धारण गरेर चाहिँ गएर त्यहाँ चाहिँ बिन्दाको सत्य डगाएपछि न्यायपूर्ण आन्दोलनको नेतृत्व गर्ने देवताहरूले लडाइँ जित्यो भन्ने स्वस्थानीमा कथन छ।
सतीत्व।
यो मेरो कुरा होइन। त्यसपछि रामको श्रीमती चोरेर रावणले लैदिएपछि अन्यायपूर्ण शासनलाई देख्न नसकेर, अन्यायपूर्ण चाहिँ यो विचारलाई देख्न नसकेर रामले चाहिँ युद्ध लडेर करोडौँ मान्छे मर्यो भन्ने हामीले शास्त्र पढेका छौँ।
रामले युद्ध लडे।
कृष्णले पनि अन्याय अत्याचार बढ्दै बढ्दै जाँदाखेरि त्यसको विरुद्धमा चाहिँ प्रतिरोधको लडाइँको नेतृत्व गर्नुपर्छ भनेर चाहिँ कृष्णले अर्जुनलाई भन्दाखेरि अर्जुनले म लडाइँ लड्दिनँ, किनकि मैले लडाइँ लडेर के अरे चाहिँ जित्दाखेरि पनि मैले आफन्त गुरु मार्नुपर्छ, पुरोहित मार्नुपर्छ, आफ्ना वंश मार्नुपर्छ, दाजुभाइ मार्नुपर्छ, यसरी मारेर जित्दाखेरि मलाई स्वाद आउँदैन, म मार्दिनँ, म लडाइँ लड्दिनँ भन्छ। अनि कृष्णले के भने, तिमीले लडाइँ लड्नुपर्छ, नलडे के हुन्छ भनेर चाहिँ अर्जुनले सोद्धाखेरि नलडे तिमी नर्क जान्छौ भनेको छ। अनि लडाइँमा जिती भने के हुन्छ भन्दा चक्रवर्ती राजा हुन्छौ भनेको छ। होइन, जिते चक्रवर्ती राजा हुने, मरे स्वर्ग जाने, नलडे न्यायपूर्ण आन्दोलनको नेतृत्व गरेर लडेनौ भने चाहिँ नरक जान्छौ भनेको छ क्या।
अन्यायको विरुद्धमा लडेन भने।
लडेनौ भने तिमी नरक जान्छौ भनेको छ। समाजमा अन्याय अत्याचारले सीमा नागेको छ, त्यो त्यसको विरुद्ध प्रतिरोधी आन्दोलनको नेतृत्व गरेर जान सक्नु, अन्याय सहेर बस्ने हो। मरेपछि नर्क र स्वर्गको कुरा त कसैलाई थाहा छैन नि, मरेर कोही फर्केर बाँचेर आएको त छैन। तर जिउँदैमा उत्पीडन भोग्नु भने त नरकमै बास बसे त पीडा, जलन, तडपेर बस्नु भने त त्यही हो नि नर्क भने त। त्यसैले तिमी प्रतिरोध आन्दोलन नेतृत्व गरेनौ भनेदेखि तिमी नर्क जान्छौ भनेको छ। त्यसैले यो हिन्दूहरूका सबै हामीले अहिले जाने मानेका, म पनि एउटा हिन्दू, मेरो पनि नागरिकता हिन्दू लेखा छ।
माओवादीको सशस्त्र युद्ध र हिन्दूको जुन धार्मिक कुरा छ त्यसमा केही के अरे मिल्छ केही कुराहरू?
हो होइन, मैले भन्न खोजेको कुरा कहाँनिर हो भने माओवादीले पनि जातीय समानताको कुरा, वर्गीय समानताको कुरा, लैङ्गिक समानताको कुरा, क्षेत्रीय उत्पीडनलाई अन्त्य गरेर क्षेत्रीय उत्पीडनलाई समानतामा ल्याउने कुरा जो गरेका छन्, अन्तिममा समतामूलक समाजको निर्माण गर्ने कुरा गरे हो। धर्मको निष्कर्ष अन्तिममा ती पुग्ने नै भन्छ, बाटो फरक भन्छ। अब
सनातन धर्म त जात नै छैन भनेको छ नि,
होइन, जात छैन भनेर सनातन धर्ममा चाहिँ लेखियो, तर चाहिँ त्यसको चाहिँ केही मठाधीश, त्यहाँ मठाधीशहरूले त्यसको केही अपव्याख्या गर्नेहरूले त छुवाछुत त तिनै सबभन्दा बढी समाजमा हिन्दू धर्म मान्ने मान्छेहरूले हिजो गरे नि त।
त्यो कार्यनीतिमा छैन, कार्यान्वयनमा छैन।
यो कुराको आज विभेदलाई कम गर्ने कुरामा पनि त सनातन हिन्दू धर्मले लिएको जो के अरे जातीय रूपमा हामी मान्दैनौँ भनेर भन्ने कुरालाई पनि त अगाडि बढाउने कुरामा त यो जातीय आन्दोलनलाई चाहिँ के अरे चाहिँ हाम्रो माओवादीको आन्दोलनले त जातीय विभेदलाई त कम गर्यो नि, पुरै रूपमा हामीले गर्न सके पनि विभेदलाई कम गर्यो नि।
त्यो त शास्त्र विरुद्ध छ नि त त्यो।
अहिले जातीय विभेद गरियो भने के हुन्छ? मान्छे मारे सोसरको चाहिँ कानुन प्रचण्डको पालामा निर्माण गरिदिएको छ, अहिले गर्न पाउँदैन होइन। धर्मले पनि के हुन्छ, यसरी विभेद गर्यो भने तिमी नरकमा बास हुन्छ भने त नरकमा बास हुन्छ भनेर मान्छेले गर्नु त छोडेन नि धर्मले, सनातन धर्मले भन्दा पनि त्यसको अपव्याख्या गरेर आइयो नि। धर्मभित्र पनि सबै खराबै खराब छ भन्ने त होइन, लेखिया छ, कार्यान्वयनमा छैन, कार्यान्वयन छैन, तर गरे नि त, गरे नि त।
शास्त्रमा जस्तो शास्त्रमा लेखिएको छ तर त कार्यान्वयनमा छैन। शास्त्रमा त छुवाछुतै छैन।
तर त्यो गर्ने कुरालाई पनि यति नगर भनेर बल पुग्ने कुरा त माओवादी जनयुद्धले गर्यो यसलाई। त्यसैले माओवादी जनयुद्धले धर्मका हिसाबले हेऱ्यो भने माओवादी चाहिँ आन्दोलन न्याय त्यो के अरे चाहिँ एउटा चाहिँ के भने सही मार्गमै छ।
उत्कृष्ट छ।
क्रिस्चियनहरूले भन्ने कुरामा त्यसलाई पनि बलै पुगेको छ। अन्य चाहिँ भन्नु धेरै धार्मिक सम्प्रदायहरू छन्, सिन्तो धर्म, ताओ धर्म, बुद्ध धर्म, जैन धर्म, यावत चाहिँ धर्म, हिन्दू धर्म भन्नु, पूर्वी दर्शनका कुरा गर्नु, सारा चाहिँ मान्छेहरू छ नि। त्यसो भएको हुनाले चाहिँ यो त के हो त भन्दा जनयुद्धले यसलाई चाहिँ के अरे चाहिँ अहिले कतिपय मान्छेले चाहिँ धर्म नमान्ने बनायो भनेर चाहिँ माओवादीलाई चाहिँ आरोप लगाएका छन्। हामीले कसैलाई धर्म नमान भनेकै छैन क्या। हाम्रो पार्टीको कुनै पनि केन्द्रीय समितिको डकुमेन्टमा हामी त धर्मनिरपेक्षतावादी हौँ। कुनै पनि मान्छेले धर्म उसले चाहिँ मान्न नि पाउँछ, नमान्न नि पाउँछ।
चाहेको धर्म मान्न पाउने भयो।
अब क्रिस्चियन मानिरहेको थिएँ म अब छोडेर हिन्दू मान्न पनि पायो, म कुनै पनि मान्दिनँ भन्न नि पायो। उसको व्यक्तिगत स्वतन्त्रता कुरा हो, त्यहाँ कसैलाई बलपूर्वक चाहिँ कसैलाई बाध्यतापूर्वक त हुँदैन। त्यसो भएको हुनाले अहिले कुरा के हो त भन्दाखेरि माओवादीलाई जो चाहिँ कतिपय अहिले पनि देखिन्छ क्या, विशेषतः राप्रपाका साथीहरूले चाहिँ यो माओवादीले चाहिँ गरेर यो धर्म चाहिँ सबै तलाथालिङ्ग बनाइदियो, माओवादीले गरेर धार्मिक आन्दोलन लथालिङ्ग बनाइदियो हो कि त्यो धार्मिक आन्दोलनको नेतृत्व गर्नेहरूको कुकृति, बेइमान, षड्यन्त्र, छलछाम, अहिले तपाईँले भनेकै भाषा सापट्टि लिने हो भने त अब चाहिँ त्यहाँ वेदमा चाहिँ जातीय विभेद गर्नु कुरै छैन, उनीहरूले गरेर राखेको होइनन्। त्यो कारणले उनका कारणले बिग्रिने दोष चाहिँ माओवादीले अपजस माओवादीले खानुपर्ने हुन्छ। बरु माओवादी आन्दोलन बल पुगेछ भन्नु सबै धर्मलाई। एउटा अर्को मैले मेरो आफ्नै अनुभव कुरा गर्नु छैन, संसारमा राम्रो गर्नुपर्छ भन्ने मान्छेहरूलाई साँचो अर्थको चाहिँ राम्रो गर्नु खोज्ने मान्छेहरूलाई न धार्मिक मान्छेलाई काल पुगेर मर्न दिएछन्, न राजनीतिक आन्दोलनको नेतृत्व गर्नेहरूलाई काल पुगेर मर्न दिएका छन्। होइन, बुद्धले काल पुगेर मर्न पाए, शङ्कराचार्यले काल पुगेर मर्न पाए, भीमसेन थापाले नेपालमा काल पुगेर मर्न पाए, गान्धीको परिवारले अहिलेसम्म कसैले काल पुगेर त्यत्रो इन्डिया स्वतन्त्र सङ्ग्रामको आन्दोलनको नेतृत्व गर्ने गान्धीको परिवारहरूले काल पुगेर मर्न पाए, नेपालकै राजा महाराजा इतिहास हेर्ने राम्रो गर्छु भनेर काल पुगेर मर्न पाए। हामीलाई पनि त मार्नलाई आतङ्ककारी सूचीमा राखे होइनन् हो नि। तर के हो त भन्दा हामी आफ्नै कलाले, क्षमताले, बुद्धिले, विवेकले, जनताले चाहिँ हामीलाई माया गरे हुनाले, जोगाएको हुनाले हामी यहाँसम्म आएर जनताको लागि यति भने नि राजनीतिक उपलब्धि हामीले घोषणा गर्न पायौँ, सक्यौँ, यही गर्व छ हामीलाई। त्यसो भएको हुनाले माओवादी आन्दोलनले न धर्मलाई, कसैको धर्मलाई सङ्कटमा पारिदिएको छ, माओवादी आन्दोलनले न कसैको चाहिँ एउटा जातिलाई मात्रै काँधमा बोकेर अरू जातिलाई विभेदमा पार्नुपर्छ भन्ने कुरा नि उठाएको छैन। अहिले जातीय कुरा उठायो भन्छ माओवादी पार्टीले, कहाँ उठाएको छ जातीय कुरा? समानताको कुरा उठाउन पाइँदैन? कुन जातिलाई हामीले तल पारेका छौँ? पारेका छैनौँ नि, हाम्रो विचार त्यो छैन। हामीले समानताको कुरा उठाएका छौँ। जाति जाति बिचमा एकले अर्कोलाई जाति आधारमा विभेद गर्न पाइँदैन। अब धर्मले चाहिँ पाउँछ भन्छ त? पाउँदैन भन्छ नि। अनि राजनीतिक रूपमा पनि हामीले चाहिँ अब नेतृत्वमा बहस गऱ्यो भने त्यो कुरालाई चाहिँ हामीले त सबैले स्वीकार्छन् नि। त्यसैले धार्मिक रूपमा पनि बलै पुगेको छ, सांस्कृतिक रूपमा पनि बलै पुगेको छ, राजनीतिक रूपमा नि बलै पुगेको छ, होइन? यो देशलाई सुशासन समृद्धि बनाउने कुरामा पनि बलै पुगेको छ। जति अझै यो हुनपर्थ्यो त्यति भएको छैन। त्यो हुनको लागि फेरि माओवादी पार्टी पहिलो नम्बरको बहुमतसहितको पार्टी बन्नै पर्छ, अरूबाट यो सम्भवै छैन। कङ्ग्रेस एमाले सरकार चलाएको कुरामा आज कङ्ग्रेस र एमालेकै दुनियाँभरका यो चाहिँ विद्वानहरू चाहिँ ठुल्ठुला चाहिँ काङ्ग्रेस एमालेभित्र भेट्टान भेट्टान नेताहरूले काङ्ग्रेस एमालेकै भण्डाफोर गरेर हिँडे होइन र, त्यो हामीले गर्न परे र भने होइन। नागरिक स्वतन्त्र अवस्थामा रहेका नागरिक समाजहरू, बुद्धिजीवीहरू, पत्रकारहरू होइन चाहिँ अझ के अरे चाहिँ अब चाहिँ वैज्ञानिकहरूले चाहिँ आज चाहिँ यो सरकारको भण्डाफोर गरेर हिँडे होइन र। अनि जम्मै दोष माओवादीलाई लाएर चाहिँ यही माओवादीले गरेर जनता जगाइदिएर हाम्रो चाहिँ कुशासन र लुटेराहरूको लुटको स्वर्ग चाहिँ धरापमा पऱ्यो भनेर हामीलाई देखि नसर र गाली गर्ने, धतुराउने, छटपटाउने, रातभरि पनि बरबराउने भएको छ।
अन्य पार्टी
त्यसो गर्दाखेरि हामीलाई केही भएको छैन, हामी एक इन्च दायाँ बायाँ विचलित भएका छैनौँ।
जस्तो
अझै हामीलाई यसले सशक्त बनाएको छ, हामी ठिक ठाउँमा रहेछौँ, जनताको ठिक कुरा उठायौँ। त्यसो गर्दाखेरि चाहिँ जनताका चाहिँ विरोधीहरू, जनताको पक्षमा काम नगर्नेहरू अहिले आतङ्कित बनेर हामी फेरि सारा सारा मान्छेहरू माओवादी पहिलो बन्यो भने हामीलाई सबै जेल हाल्छ भनेर चाहिँ सबैको अर्थ के हो भने बेइमान गर्नेहरूलाई जेल हाल्छ भनेर चाहिँ भने। माओवादी पार्टीभित्र रहेका बेइमान गर्नेहरूलाई पनि त प्रचण्डको पालामा त छोड्नु भएन नि, होइन? हामीले विभेद त कसैलाई गरेका छैन, हामीले नियुक्ति गरेर न्यायाधीश पनि होइन, हामीले नियुक्ति गरेको प्रहरीको प्रशासन ल्याएर त्यहाँ छानबिन गर्न लगाएको पनि होइन, सिआइबीमा ल्याएर हो होइन। अनि हामीले बनाएको कानुन पनि पहिले बनाएको कानुनै थियो, त्यही संविधान पनि नयाँ घोषणा, सबै कानुन नयाँ बनिसकेको त छैन नि। मैले अघि नै भने 38वटा अझै बन्न बाँकी छ संविधानसँग जोडिएका कुराहरू, साझा सूचीका कानुनहरू। त्यसो भएको हुनाले माओवादीलाई जति चाहिँ अहिले चाहिँ आनन्द खुसी, हामी यति खुसी छौँ जनताको चाहिँ हेर्नुहोस्, काङ्ग्रेस एमाले भित्रबाट नि काङ्ग्रेस एमालेको विरोध भएकै छ, जनताबाट काङ्ग्रेस एमालेप्रति आक्रोश बढेकै छ। काङ्ग्रेस एमाले माओवादीको सरकार ढालेको भनेको चाहिँ के हो त भन्दा राम्रो गर्नुलाई होइन, नराम्रो गरिहाल्यौँ, त्यो नराम्रो गर्नेलाई जेल हाल्छ। अब न हामी नमिले, काङ्ग्रेस एमाले नमिले हामीलाई सक दिन्छ भनेर चाहिँ यिनले चाहिँ प्रचण्डको सरकार ढालेर चाहिँ काङ्ग्रेस एमाले सरकार बनाएको हो भन्ने कुरा त लाखौँ मान्छेले भनेको छ।
अहिले त बजारमा एउटा हल्ला, बजारी हल्ला, आलोचनाका कुरा भनौँ न, प्रचण्डले चाहिँ आफू नेतृत्वमा आउनलाई, आफू प्रधानमन्त्री बन्नको लागि चाहिँ जुनसुकै पार्टीसँग पनि गठबन्धन गरेर भनौँ, मतलब कहिले कम्युनिस्टसँग कहिले काङ्ग्रेससँग गठबन्धन गरेर भए पनि आउँछ।
भन्नु न, भन्नु। ल गठबन्धन गरेरै प्रचण्डको नेतृत्वमा सरकार बन्न दिएछन् भने गठबन्धन गरेरै भए पनि प्रचण्डले आफ्नो ढङ्गले सरकार चलाउने कुराको एस्योर गर्यो भने प्रचण्ड सरकारमै आउनु नआउने भन्ने त भएन नि। किनभने प्रचण्डको चाहिँ 18 महिने शासनकाल त सुन्दर स्वर्णिम अक्षरमा लेखिसकेको छ नि,
हाल पनि प्रचण्ड चाहिँ हाल पनि ओली सरकार ढलाउनतिर लागिरहेछ, काङ्ग्रेससँग चाहिँ मिल्न लागिरहेछ भन्छ नि।
होइन? ओली सरकार ढलाउने कुरामा हाम्रो चासो भन्दा नि यिनले बेइमान गरे, उहाँहरूले बेइमान गर्यो, जनहित विपरीतमा जानुभयो। त्यसैले तपाईँहरू खराब बाटो नसमाउनुहोस्, हाम्रो कुरा त्यहाँनिर हो। त्यसरी खराब बाटो समाते समाते हुनाले फेरि प्रचण्डलाई चाहिँ के अरे प्रधानमन्त्री बनाएर यो देशमा फेरि चाहिँ सरकार सञ्चालन गर्ने नेतृत्व चाहिँ काङ्ग्रेसले बनाउन चाहन्छन् भने, एमाले बनाउन चाहन्छन् भने हामीले सरकारको नेतृत्व गर्न पायो भने पाउँदाखेरि त नराम्रो गर्ने भने होइन नि त, राम्रो गर्नलाई जाने भने हो। ल हामीलाई भएन भने पनि अहिले ओली नेतृत्वको सरकारले चाहिँ अब एकदम थितिभन्दा बाहिर काम गरेको हुनाले बरु हामी काङ्ग्रेसलाई सम्म भयो नि काङ्ग्रेस नेतृत्वमा हामी सरकारमा नगएर पनि समर्थन गर्छौँ है, बरु राम्रो गर्नुहोस् भन्ने सम्म कुरा हाम्रो पार्टीको कुरा हो भएको।
भएको हो, तर त्यसैलाई बढाइ चढाइ आरोप लगायो।
अब बढाइ चढाइ त के गर्छन् गर्छ नि, बेपत्तै खराब भन्दा त कम खराब आयो भने पनि त जनतालाई त्यति घाटा त हुन्न भन्ने हाम्रो बुझाइ हो। यही हो कुरा चाहिँ।
जुन यो आरोपलाई यसरी बुझ्नु भएको छ।
यसरी बुझ्नुपर्छ जनता। मैले जनताले बुझ्ने भाषामै सरल ढङ्गले भनिरहेको छु।
जस्तो राजनीतिक र व्यक्तिगत समय यो चाहिँ कसरी चाहिँ मिलाउनुहुन्छ क्या? जस्तो यहाँ त एउटा सांसद होइन प्रदेशको, त्यो कहिले काठमाडौँ कुद कहिले हेटौँडा कुद, अनि पारिवारिक समय कस्तो रहन्छ?
रहन्छ। अब यो चाहिँ जनताको काम गर्दा गर्दै आफ्नो काम पनि गर्न भ्याइन्छ। मुख्य कुरा इच्छा शक्तिको कुरा हो। अब पारिवारिक काम आफ्ना चाहिँ व्यक्तिगत बन्द व्यापार व्यवसायहरू गर्नलाई पनि अब आफू मात्रै होइन नि त, आफ्नो घर परिवारहरू हुन्छ, बाँच्न पाए भइहाल्यो नि। त्यसो गर्दाखेरि अहिलेसम्म मिलाउँदै आइएछ। अब पैसा मात्रै कमाएर हिँड्छु भन्नेहरूलाई पनि त पुगे छैन, उहाँहरूलाई पनि मान्य बन्न पाए हुन्थ्यो भन्ने होला, मन्त्री बन्न पाए हुन्थ्यो भन्ने होला। अनि राजनीति मात्रै गरेर हिँड्छु भन्नेहरूलाई पनि त कम्तीमा न्यूनतम खाना लाउन त उसको जोर जम्मा त राजनीतिक कर्मीले नि त आफ्नो चाहिँ घर परिवार गर्नै पर्ने हुन्छ। यसलाई सन्तुलनमा मिलाएर लानुपर्छ। त्यसो गर्दाखेरि अब अहिले हेर्नु त जम्मै चाहिँ ठुल्ठुला व्यवसायहरू ठेकदारहरू चाहिँ जम्मै राजनीतिमा किन आयो त भन्दा पैसाले मात्रै हुँदो रहेछ नि त।
जस्तो
समाजको सेवा गर्न पाउँदा आनन्द हुँदो रहेछ, खुसी हुँदो रहेछ भन्ने कुरो बोध हुँदै गयो नि त मान्छेलाई। त्यसैले अहिले आएका छन्। हेर्नुहोस्,
84 सालको तयारी चाहिँ यहाँले व्यक्तिगत रूपमा कसरी गर्नुभएको छ आफ्नो चाहिँ?
मेरो तयारी भन्दा नि पार्टीको तयारी छ। 84मा पुरै चाहिँ बहुमतसहितले चुनाव जित्ने, जनताले चाहिँ दुई तिहाई दियो भनेदेखि अहिले संविधानमा रहेका समस्याहरूलाई फेरिदिएर नयाँ जनता जनअपेक्षा अनुसार बनाउने। अब बहुमत मात्रै दियो भने जनताले दिनु हुँदाखेरि चाहिँ अहिले रहेका कमी कमजोरीलाई संविधानमा चाहिँ अब चाहिँ कति सकिन्छ सबैकोसँग सहकार्य परामर्श गरेर संविधानलाई पनि संशोधन गर्ने र चाहिँ सुशासन, सामाजिक न्याय र के अरे चाहिँ समृद्ध नेपालको चाहना पुरा गर्नको लागि अहिले जो पक्ष अझै पनि जति पनि चाहिँ मान्छेहरू विभेद उत्पन्न छन् यिनको प्रतिनिधित्व ग्यारेन्टी, अवसरको ग्यारेन्टी र अपनत्वको ग्यारेन्टी सबै पक्षको हुने गरेर आफ्नै सभ्यता, आफ्नै नेपालको मौलिकता र आफ्नै चाहिँ यहाँको चाहिँ नेपाली धरतीमा रहेका समस्याहरूलाई चाहिँ एउटा पहिचान गरेर संश्लेषण गरेर त्यो समस्या हल गर्नको लागि माओवादी पार्टी अरूभन्दा अब्बल छ, थियो, छ, अझै रहिरहनेछ। अहिले पनि आशा हामीप्रति नै छ। यही लाइनबाट हामी जान्छौँ। जाँदाखेरि अब मलाई चाहिँ भित्रैदेखि हेर्नुहोस् विश्वास छ, अब भोट माओवादीले नदिएर कसलाई दिनु, रिसै उठे पनि माओवादीलाई भोट दिनुपर्ने ठाउँमा पुर्याइदियो क्या कङ्ग्रेस एमालेको अहिलेको तरिकाले।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै जनमासलाई हाम्रो टेलिभिजन मार्फत कस्तो के सन्देश दिनुहुन्छ?
हजुर। सबैभन्दा पहिला त अब तपाईँको यो ओमकार टेलिभिजनलाई म आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत सिङ्गो टिमलाई आभार व्यक्त गर्न चाहन्छु। र मैले यत्रो विधि कुरा गरेँ र माओवादी पार्टीका श्रद्धेय अध्यक्ष प्रचण्डदेखि सबै हाम्रा पार्टीका नेताहरूले पनि आफ्नो धारणा राखिरहनै भएको छ जनता सामु। अब फेरि अर्को आउने चुनावमा चाहिँ जति अझै अपुरो रहेका चिजहरूलाई पुरा गर्नको लागि एकचोटि सबैले हात जोडेर भन्छु, माओवादी पार्टीलाई हराउनु भयो भने तपाईँको आफ्नो खुट्टामा आफैले बन्चरो हाने हुन्छ। माओवादी पार्टी हार्दैन, यो देशका सबै उत्पीडित महिला, दलित, जनजाति, मधेसी, मुस्लिम मान्छे हार्ने हो, देशले हार्ने हो। माओवादी पार्टीले जित्ने भनेको सबै तपाईँ यो अहिले मैले भने नाम लिएका सबैले जित्ने हो। सबैले जित्ने हो कि सबै हार्ने हो, यहाँहरूको हातमा छ। म अपेक्षा गर्छु माओवादीलाई फेरि एजेन्डा, माओवादी एजेन्डा विचार राजनीतिलाई भोट हालिदिनुहोस्। हामी गर्ने प्रतिबद्धता हिजो नि गरेका थियौँ, अहिले नि गरिरहेका छौँ। हामी हिजोका कमी कमजोरी सच्याएर अगाडि जान प्रतिबद्ध छौँ भन्ने कुरा हाम्रो पार्टी हेडक्वार्टरबाट भनिरहेकै हुनाले मेरो पनि त्यही प्रतिबद्धता जोड्दै बिदा हुन्छु। हस्त, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरेर माओवादी केन्द्रसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर कुराकानी गरेका छौँ। यी र यस्तै कुराकानी गर्नका लागि आगामी हप्ता पुनः उपस्थित हुने बाचा गर्दै बिदा माग्छु। नमस्कार।